हजुरको शुभ नाम?
हजुर, मेरो नाम?
हजुरको नाम? हजुर।
मेरो नाम राजेश्वरी रावत।
ए, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
हजुर, यहीँको स्थानीय हो।
ए, भनेपछि यो जुन अहिले पुल निर्माण काम हुँदैछ, माननीयज्यूले होइन बनाउँदै हुनुहुन्छ, उहाँले थुप्रै श्रमदाताहरू पनि पठाउनु भएको छ, अहिले काम धमाधम भइरहेको छ।
हजुर,
कस्तो लाग्छ, यो कतिको आवश्यक थियो पुल बन्न?
पुलको त धेरै आवश्यकता थियो, तर हामीलाई त धेरै राम्रो लाग्यो पुल बनेर, अनि श्रमदानहरू आएर श्रमदानहरूसँग काम गर्दा धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो है।
हजुर,
यहाँनिर तपाईँहरूको के के समस्याहरू छ विशेष गरेर यो दार्चुलाको दुमलिङमा?
समस्या त अब धेरै छ, के गर्ने, कसैले हेरेको छैन अहिलेसम्म।
हजुर
समस्या भनेको हाम्रो त यो खोला, उता खोला यता खोला छ, बिचमा घर छ, अनि पहिरो गएको छ।
हजुर
हामीले कसैले हेरेको छैन अहिलेसम्म। भन्नु त सबैले भनेकै हो, तर कहिले हेरेन।
हजुर। कहिले हेरेन। सरकार पक्षले जति तपाईँहरूको अधिकारले पाएअनुसार चाहिँ सरकारले हेर्नुपर्ने, सुख सुविधा दिनुपर्ने त्यो भएको छैन होइन?
छैन। हजुर
तपाईँहरूको ठाउँमा अब चुनाव ताका होइन, भोट माग्दै आए, आश्वासन पनि दिए, तर केही सुविधा जितेर गएपछि फर्केर आएन,
हजुर हजुर। अहिलेसम्म भोट माग्न आउँछन्, गर्छु भन्छन्, तर अहिलेसम्म के पनि गरेको छैन।
केही गरेन, केही तपाईँको भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरे होइन?
हजुर, हामीले त अब मतदाता हो, दान हो भनेर दिँदैछु, अहिलेसम्म दिइरहेको, तर गरे चाहिँ के होइन।
हो हो हजुर हजुर। भनेपछि तपाईँहरूको मन मरिसकेको होइन, विश्वास गुमिसकेको थियो, तर आज एउटा पूर्वको होइन, पूर्वको नेताले चाहिँ यहाँ दार्चुला दुमलिङमा देख्यो यहाँको समस्या, तपाईँहरूको पीडा देख्यो, तपाईँहरूको दुःख देख्यो र एउटा पुल निर्माण गर्दै हुनुहुन्छ, झोलङ्गे पुल होइन।
हजुर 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 हजुर।
कतिको खुसी हुनुहुन्छ र तपाईँको छरछिमेक आफन्त नाताहरू के भन्दै हुनुहुन्छ?
धेरै राम्रो भन्छन्, खुसी छन् सबै। त्यो पुल बन्दाखेरि धेरै खुसी छन्।
हजुर
हामीलाई धेरै आवश्यकता पनि थियो, अनि हामीलाई धेरै खुसी छ।
हजुर। यहाँ विशेष गरेर चाहिँ वर्षायाममा एकदमै समस्या हुँदो रहेछ।
हजुर
यो खोला पारिपट्टि पनि गाउँ छ, वारिपट्टि पनि गाउँ छ, वारीदेखि पारी जानलाई, पारीबाट वारी आउनलाई एकदम समस्या रहेछ।
हजुर हजुर
अब केही महिनापछि तपाईँहरूको समस्या टर्ने भयो नि त होइन?
हजुर हजुर हजुर।
अब बच्चाहरू स्कुल जान अथवा स्वास्थ्य उपचारको लागि जान, तपाईँहरूको सामानहरू खाद्यान्नहरू लिन त तल खलङ्गै पुग्नु पर्दो रहेछ होइन?
जान्छन्, खलङ्गै पुग्नुपर्छ।
जो समस्याको समाधान हुँदैछ, तपाईँलाई खुसी भएर तपाईँ पनि श्रमदानमा आउनुभयो,
हुँदैछ, त्यही भएर यो 5 दिन भइसक्यो, आजदेखि श्रमदानमा आएको छु।
आएको आएकै हुनुहुन्छ है।
हजुर हजुर, Thank you.
ल हस्, धन्यवाद हजुर। ल हाम्रो अगुवा ठुलो ढुङ्गा बोक्ने हाम्रो सर कुलदीप सरले काँधमा हेर्नुहोस् है यत्रो ठुलो ल्याइ पुर्याउनु भएको छ। वाह गजब छ।
दिनभरिमा यो त्यति झर्छ झर्छ नि हो।
झर्छ।
यो हिजो झार्नुभएको हो?
हो, गुटुङ।
ल हेर्नुहोस् घुटुङ चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ।
के छ प्रतिक्रिया दाजु आजको दिनको लागि?
राम्रै छ, सबै ठिक छ होइन। अब काम हाम्रो निरन्तर चलिराखेकै छ। अरू के र, सबै अब कति त मौसमको कारणले गर्दाखेरि नै हावापानी नमिलेर रुगाखोकी भइराखेको छ।
हजुर
त्यसको लागि अब हामीले दबाईहरू रेडी छँदैछ, फर्स्ट एड छँदैछ होइन। अब अरू अरू दबाईहरू पनि आइराखेको छ, ठिक छ, राम्रो छ, हामी जाँगरिलो छौँ।
हो, मौसमले यहीँ बसिरहँ जस्तो पनि अनुभूति मतलब फिल गराउँछ है दाइ।
होइन हो, एउटा यसो घर भाडामा पो खोजौँ कि भन्दैछु।
दाइ किन भाडामा एउटा ड्यामै किन्ने हो नि दाइ यता जग्गा
जग्गा धेरै भयो,
हो। अब दाइ दानवीर हुनुहुन्छ दाइ, किनेर यसो रोहित भाइलाई लु भन्नु पनि
मार्ला नि बहिनीले फेरि हो, यो मिडियामा बोल्दैछ, मार्ला नि बहिनीले फेरि। म चाहिँ अब
होइन, सम्पत्ति जोडेको त राम्रै नि दाजु, खैर जे होस् होइन।
ल म पानी खानु पर्यो।
ल हस्, धेरै धेरै धन्यवाद हजुर, यस्तो रमाइलो कुराकानी हो।
ल ल ल धन्यवाद। अहिले हाम्रो अगुवा श्रमदाता हुनुहुन्थ्यो, हाम्रो सिस्टर फेरि हिजो जस्तै आफ्नो मेलोमा ल हेर्नुहोस् है डोको लिएर।
सिरियस कुरा गर्ने कति दुःख कुरा गर्नु।
के छ अहिले बिहानै आउनु भएको छ होइन, जोस जाँगर मरेको छैन, झन् बढ्दैछ होइन नयाँ ठाउँमा।
एकदम जोसजाँगर।
अब नयाँ ठाउँमा, नयाँ भन्दा नि अहिले त मेरो लागि त पुरानै भइसक्यो, एकदम सबै चिनजान भइसक्यो, हावापानी सबैसँग मिसिसक्यो।
पुरानै भइसक्यो है। यहाँको वातावरण, यहाँको पानी, हावापानीसँग मिसिसक्नु भयो त मिले।
मलाई त उहाँ घर जानै मन लागेको छैन, यहीँ बस्नु मन लागिरहेछ।
ए अँ
पायो भनेदेखि यसो पायो भने बसौँ कि भनेको, भेटायो भने रमाइलो है।
ए ए अँ भनेपछि तपाईँको निर्णय अन्तिम अवस्थामा पुगेछ नि।
तर मलाई एकदम राम्रो लागेको छ है यस यहाँनिर मलाई एकदम मन पर्यो। हामीले जहाँ उहाँबाट आउँदाखेरि सोचेको भन्दा पनि धेरै फरक क्या।
ओहो, हजुर,
अनि त्यस हावापानी पनि एकदम राम्रो। मलाई यहाँ विशेष गरी धेरैभन्दा पानी चाहिँ एकदमै राम्रो लाग्यो।
पानी मिठो छ होइन?
अनि यहाँको स्थानीयवासीहरू है एकदम मेलमिलाप हुने, उहाँहरू अलिकति भाषा चाहिँ हाम्रो नमिल्दो रहेछ, त्यही भएर चाहिँ अलिकति कन्भर्सेसन गर्नुको लागि थोरै अलिअलि थोरै अप्ठ्यारो, तर अहिले त मजाले बोल्ने भइसक्यो, उहाँहरूले पनि बुझ्नुहुन्छ हाम्रो भाषा, जहिले भेट्न आउनुहुन्छ।
हजुर, मनकारी हुनुहुन्छ। ए ए अप्ठ्यारो छ होइन? ओहो, बानी बनाइसक्नुभयो तपाईँहरूले।
हजुर, त्यसमाथि पनि अब यहाँको हाम्रो अब वनको अध्यक्ष हुनुहुँदो रहेछ हामी बसेको घर चाहिँ है, उहाँकै मेन घरमा बसिरहेको छौँ हामी चाहिँ, एकदम हामीलाई कम्फर्टेबल भएको छ।
ए ए ए दामी भइरहेछ होइन?
उहाँले अध्यक्षज्यूले नै हामीलाई लानुभएको, आएर आउनुहोस् न त मेरो घरमा भन्नुभयो र गयौँ, एकदम राम्रो छ,
ए ए ए भनेपछि सबैको सुविधा छ, आनन्दले होइन, काम पनि दामी भइरहेछ होइन?
सुविधा छ, यहाँको मान्छे आनन्दले राम्रो छ। काम त मलाई त गरे जस्तो लागेको छैन, यो डोको सानो भइरहेछ यहाँ मलाई, ठुलो डोको बोक्ने बानी, देश अटाउने, अब देश अटाउने देश बोक्ने जिन्दगी हो नि त, ज्यान हो, विचार हो, हाम्रो धारणा हो।
ल बानी हो सानो भयो है, घरजम पो यतै होला जस्तो छ।
अनि यो त सानो भयो नि त मेरो लागि चाहिँ, एकदम ठुलो भएछ हुन्छ। त्यसो त्यसै छ भनौँ न भनेर नभनौँ होला फेरि, यो चाहिँ रमाइलो भयो।
ल रमाइलो मात्रै गरेको।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद। काममा जाँदै हुनुहुन्छ हाम्रो सिस्टर। ल यसरी यहाँनिर काम धमाधम भइरहेको छ। म तपाईँलाई सरसर्ती देखाउँदैछु। यसरी चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है।
हाम्रो दुख्छ धेरै अनि हामीहरूलाई आजभोलि पुल भएर त हामीलाई सजिलो भयो। अनि अगाडि चाहिँ हामीहरूलाई नभएर कहिले त हामी यसरी जान्थ्यौँ, कहिले हामीहरू स्कुलदेखि आउँदा त पुल नै बगेको हुन्छ।
पुलदेखि
हजुर।
मलाई पुदिना ल्याइदेऊ ल अहिले।
अनि जुगा पनि आउँथ्यो।
हजुरको शुभ नाम?
नैना बुढाथोकी।
नैना बुढाथोकी। घर कहाँनिर?
गर्ने काठाढुङ्गी।
काठाढुङ्गी पारिपट्टि। एकछिन ल यो। अनि कतिमा पढ्छौ?
म 7मा पढ्छु।
7मा। कुन स्कुल?
हामी श्री सर्वहित आधारभूत विद्यालय व्यासपुर डुम्लिङमा बस्छौँ।
को को घरमा हुनुहुन्छ?
आमा बुबा अनि सानो त्यो बुढा चाहिँ छन्, बजे अनि बहिनी दिदी अनि आमा बुबाहरू छौँ।
ए भनेपछि थुप्रै संयुक्त परिवार हुनुहुँदो रहेछ होइन?
हजुर।
अनि यो जो अब वर्षायाम आउँदैछ, असार साउन भदौतिर निकै बाढी आउँछ होइन? त्यो बेलामा अब पोहोर साल त निकै नै समस्या भयो होला होइन? यो पालि त सायद अब वर्षायामभन्दा अगाडि पुल बन्छ होला होइन? तपाईँहरूको आवत जावत, स्कुल जानेदेखि लिएर स्वास्थ्य उपचार जाने, सामानहरू खाद्यान्न लिन जानलाई त अब सहज हुने भयो नि त। कतिको खुसी हुनुहुन्छ?
हामीहरू धेरै खुसी छौँ। अनि हामीलाई त हिँड्न पनि गाह्रो हुन्थ्यो, अनि कहिले तुइनमै चढेर पनि जान्थ्यौँ, कहिले त रस्सीमा पनि झुन्ड्याएर जान्थ्यौँ।
हजुर हजुर,
अनि आमा बुबाहरूलाई धेरै दुःख हुन्थ्यो।
दुःख हुन्थ्यो।
कहिले त स्कुलदेखि आउँदा नि यस्तो खोलाहरू बढेको हुन्छ।
हजुर,
अनि कहिले त हामी स्कुलदेखि नसकेर फर्केर जाने हौँ, हामीहरू यतैनिर बस्थ्यौँ।
ए ए यतैतिर बास बस्नुहुन्थ्यो वारी नै होइन?
हजुर। कहिले त यता आउँदा नि काठे पुल थियो, अगाडि ढुङ्गाको पुल थियो, त्यो पनि बगायो। हामी आउँदा त्यसको माथि यति धेरै पानी आएको हुन्छ।
ए त्यो पनि बगायो।
अनि हामीहरू यतै बसेको हुन्छ। जब आमा बुबाहरू देखिन्छ तब जान्थ्यौँ। आमा बुबाहरूलाई पनि गाह्रो हुन्थ्यो। अनि सहयोग पनि गरेन कसैले पनि। आजभोलि हर्क साम्पाङ सरले चाहिँ आजभोलि हामीहरूको स्कुल जानलाई, स्वास्थ्य चौकीमा जानलाई, सबैमा जानलाई पनि हाम्रो सुविधा बनाइदियो।
हजुर हजुर, झोलुङ्गे पुल होइन, झोलुङ्गे पुल निर्माण गराउँदै हुनुहुन्छ।
हजुर, झोलुङ्गे पुल बनाइदियो।
उहाँले थुप्रै श्रमदाताहरू पठाएर अहिले काम हुँदैछ धमाधम होइन? भविष्यमा के छ, के बन्ने सोच छ होइन?
भविष्यमा ठुलो मान्छे बन्न सोच छ। अनि भविष्यमा बन्ने
अनि यही गाउँको होइन, तपाईँ यही गाउँमा जन्मिनुभयो, तपाईँको बाजे बोजूदेखि लिएर होइन बाबा आमा लगायत सबै यहाँ जन्मिनुभयो र यही गाउँलाई चाहिँ हराभरा गर्न अथवा विकास बनाउन गर्नको लागि चाहिँ तपाईँले पहल गर्नुहुन्छ पछि भविष्यमा, त्यो सोच अठोट लिनुभएको छ?
होइन, ठुलो मान्छे भएपछि
भविष्यमा ठुलो मान्छे बनेर शिक्षक बन्छु अनि सानो भाइ बहिनीहरूलाई पनि म जस्तै विद्वान मान्छे बन्न सिकाउँछु। अनि लागु पदार्थ सेवन गर्यो भने पनि के भन्छन् गर्न नदिने, सम्झाउने, बुझाउने, घरमा पनि त्यस्तै भयो भने त्यस्तै गर्न सिकाउने हजुर।
इच्छा छ है। ल हस्, धन्यवाद।
हस् त, धन्यवाद। मेरो तर्फबाट हर्क साम्पाङ सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. के पो हुँदैछ हो डोकोमा, के ल्याउनु भयो? तपाईँ हिजोबाट निरन्तर होइन ढुङ्गा बोकिरहनु भएको छ। कस्तो लाग्दो रहेछ यसरी यति टाढा आएर श्रमदान गर्दाखेरि?
हामीले अब सजिलै छ, श्रमदानै गरौँ भनेर आएको, अनि हामी काम गर्ने आएको कि, अनि त्यसले गर्दा हामीले सजिलै सहजै आफूले जे सक्दो होइन गर्दैछौँ होइन।
हजुर हजुर, दामी हुँदैछ होइन। हजुरको नाम भनिदिनुहोस्।
ठिकै छ। मेरो दिपा लिम्बू।
दिपा लिम्बू है। अब भारी बोक्दैन छ, त्यो भएर छोटो मिठो।
हवस् त, हुन्छ।
हजुर, हस्, धन्यवाद। माननीयज्यू, ठुलो ढुङ्गा बोक्ने मान्छे ठुलै बोक्नुभयो त। ओहो, खोलाबाट ल्याउनु भयो?
हो।
के छ अवस्था माथि? ढुङ्गा
होइन,
तोड्ने कामहरू पनि हुँदै होला, फुटाउने,
ढुङ्गा तोड्ने काम हुँदैछ, गिटी बनाउने हुँदैछ, ढुङ्गा ओसार्ने हुँदैछ, ढुङ्गा फोड्ने हुँदैछ, सबै।
चौतर्फी काम तीव्र गतिमा भइरहेको छ होइन?
यहाँ अहिले हाम्रो चारवटा सेक्टरमा काम हुँदैछ।
यो चारवटा सेक्टरमा हुँदैछ।
हजुर,
तपाईँको डिपार्ट चाहिँ कता पर्यो? यही ढुङ्गा ओसार्ने फुटाउने अलराउन्ड?
मेरो डिपार्ट अलराउन्डरै हुन्छ।
ए हो हो हो, तपाईँ अगुवाई श्रमदाता भएकोले गर्दा पनि सबैतिर
मेरो एउटा क्षेत्र विशेष भन्ने हुँदैन, सबैतिर हेर्नु पर्यो, साथीहरूको के छ कसो छ होइन,
हुँदैन। हो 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 हो, जहाँ समस्या छ त्यहाँ तपाईँहरू जानै पर्ने हुन्छ होइन?
जानु पर्यो, यसो के छ कसो छ होइन।
जे होस्, अब केही दिन पछाडि नै आउटपुट राम्रो आउला जस्तो छ, किनभने काम एकदम युद्ध स्तरमा छ होइन सर?
म थाकेँ कि मानेज्यू।
ल, तपाईँको ठुलो ढुङ्गा बोक्नु भएछ नि त। ओहो, ल ल, अहिले हाम्रो माननीयज्यू भनेर चाहिँ हामी भन्ने गर्छौँ, उहाँ चाहिँ अगुवा श्रमदाता